हेलो, नमस्कार। के छ, सन्चै हुनुहुन्छ होला? म पनि आराम छु। यति बेला म आमचोक गाउँपालिकाको प्रत्येक वडाहरूको भूगोल घुमिरहेको छु। यति बेला म अहिले भने पालिकाको वडा नम्बर 3 नम्बर वडा थिदिङ्खा आइपुगेको छु। यो पछाडि देख्नुभएको मेरो पछाडिको चाहिँ एउटा वडा कार्यालय हो यहाँको थिदिङ्खाको, जो चाहिँ तपाईँको पसल भन्ज्याङमा रहेको छ। यहाँनिर 5-6 वटा घरहरू छन्। यो वडा कार्यालय वरिपरि म तपाईँलाई सर पछाडि देखाइरहेको छु। यो चाहिँ वडा नम्बर 3 को वडा कार्यालय आसपासमा रहेका घरहरू हुन् भने यो चाहिँ वडा कार्यालय हो। तपाईँलाई आज म थिदिङ्खाको यहाँको वातावरण, यहाँको हावापानी, यहाँको भूगोलको बारेमा जानकारी गराउनेछु। तपाईँले यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। कस्तो रहेछ त यो आमचोक गाउँपालिका वडा नम्बर 3 को भूगोल, हेरौँ है त।
परे त के बस्ने नि त है, बास बस्नु पर्छ कि त्यस्तो घरमा हामी बनाउनु सक्छौँ। आमा त पर्ला कस्तो त्यस्तो अचेलै निक्लिहाल्छ नि।
मन्त्रीका घरमा हामी पनि बास पाइन्छ कि भनेर आएको भन्नु हुँदै जाने बेला भयो।
होइन, हाम्रै गाउँको हो, हप्पाएर भने बसिहाल्छ नि। हामीले मन्त्री पारेर भएको।
हो त नि।
दुई बुढी आमाहरू उँधो फर्केर घरको विषयमा कुरा गरिरहेको सुनेपछि हामी पनि उँधोतिर हेऱ्यौँ। तलतिर हेरिसकेपछि उहाँहरूको कुरा अनुसार मुख्यमन्त्रीज्यूको घर बनिरहेको रहेछ। यति कुरा थाहा पाइसकेपछि हामी मुख्यमन्त्रीज्यूको घरतिर जाने निधो गऱ्यौँ। पूर्व मुख्यमन्त्रीज्यूको घर देखिरहेको थियो, अहिले कुहिरोले देखिएको छैन। मधुरो मधुरो छ यो घर बनिँदै रहेछ, संरचना बनाउने काम भइरहेको थियो, देखिँदै थियो। म तपाईँलाई आज त्यतैतिर लान्छु। हाम्रो पूर्व मुख्यमन्त्री शेरधन राईले गाउँमा कस्तो घर बनाउँदै हुनुहुँदो रहेछ त, काम भइरहेको रहेछ, हेरौँ है। हामी जाँदैछौँ अगाडि अगाडि हाम्रो उदेश विष्ट भाइ हुनुहुन्छ, बाटो पहिलाउँदै जाँदैछौँ। यो चाहिँ ठ्याक्कै पसल भन्ज्याङबाट पूर्व मुख्यमन्त्री शेरधन राईको घर जाने बाटो हो। हामी धेरै नजिक आइपुग्यौँ। कुखुराहरू पनि कराउँदैछ ब्याकग्राउन्डमा। ओहो, ल यहीँ रहेछ। म तपाईँलाई यहाँ माथिबाट निकै व्यवस्थित घर, निकै राम्रो बन्दै रहेछ। अलिकति कुहिरो लागेर देख्न अलिक असहज भयो यहाँ माथिबाट। एकदम मधुरो देखिरहेछ। म तपाईँलाई नजिकबाटै देखाउँछु। 1 नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राईज्यूको हो। यो चाहिँ गाउँको घर, जो चाहिँ तपाईँको थिदिङ्खा आमचोक गाउँपालिकाको वडा नम्बर 3 थिदिङ्खाको पसल भन्ज्याङदेखि लगभग 2 मिनट जति हिँडिसकेपछि यो घर आइपुग्दो रहेछ उहाँको घर। काम गर्ने दाईहरू, मिस्त्री दाईहरू पनि हुनुहुँदो रहेछ। काम धमाधम भइरहेको रहेछ। यो हाम्रो मुख्यमन्त्रीज्यू शेरधन राईज्यूको घर होइन? ए, हाम्रो घर यतै भोजपुरतिरै हो।
भोजपुर बजारै हो। हजुर हजुर, बजारतिर हामी चाहिँ यसो डुल्दै डुल्दै आएको थियौँ अनि यहाँ घर बनिँदै रहेछ। अहिले चाहिँ चौकास हाल्ने काम, पेटी बसाउने काम भइरहेको रहेछ। म यहाँभित्र कस्तो बनिरहेको छ भन्ने पनि म तपाईँलाई देखाउँछु। यो सबै तपाईँहरूले नै बनाउनु भएको? ए, के बाहिरबाट पनि मिस्त्री आउनु भएको छ कि यहीँको स्थानीय मिस्त्री?
बाहिरको हो,
ए, बाहिरकै? ए,
दमकतिर।
दमकतिरको। उहाँहरू सबै दमकतिरबाट आउनुभएको। पुरानो घर पनि यहीँ थियो होइन?
यहीँ हो।
ए, यहीमा थियो पुरानो घर पनि होइन? चरै पुरानो।
चर्च चाहिँ यहीँ हो।
कस्तो खालको थियो त है पहिला चाहिँ यहाँको घर?
पहिला चाहिँ यस्तो थियो क्या, यस्तो यस्तो मात्रै हो, सिधै होइन।
हजुर
अनि यता यो अगाडि यत्तिकै थियो होइन, अनि यत्तिकै थियो।
हजुर
अनि यो अहिले चाहिँ उताबाट बढाउनु भयो र दाइले बढाउनु भएर यसो गर्नुभयो क्या, मिलाउनु भयो यता चाहिँ र चाहिँ।
हजुर।
जाउँ न माथि।
ए हुन्छ, हामी बन्दै गरेको घर प्रवेश गर्दैछौँ। भित्रको कस्तो रहेछ वस्तुस्थिति?
पहिला चाहिँ यस्तो थियो क्या, सिधै यस्तो सिधा थियो होइन, अनि यस्तो थियो, यस प्यासेज नै यहीँ नै थियो।
ए हजुर हजुर हजुर।
अहिले चाहिँ उता माथि दाइले बढाउनु भयो क्या, उता उँभो बढाएर चाहिँ जानुभयो।
ए उँभो बढाउनु। ए, पहिला चाहिँ यो मात्रै थियो।
यस्तो यो ठिक्क यो तल्लो र यो यसको अलिकति माथि मात्रै थियो, ठाडो थिएन, यस्तै हो।
ए, यस्तो ठाडो थिएछ त होइन? ए, तेर्सै।
त्यो चाहिँ त्यो ढोका यतै थियो, अहिले चाहिँ पूर्व ढोका यता राख्ने भनेर भन्नुभयो, यता यो यताबाट ढोका राख्नु भयो क्या दाइले चाहिँ।
ए ए ए ए हजुर। एउटा कतिवटा कोठाहरू छ जम्मा?
कोठाहरू चाहिँ यहाँ छ, यहाँ, अनि यहाँ छ, यहाँ, अनि यो चाहिँ पुरा खुल्ला हो, यो पुरै खुल्ला यो।
एउटा, दुईवटा, तिनवटा, चारवटा। ए, यो चाहिँ सिटिङ रुम हो क्या होला?
अनि यहाँ माथि चाहिँ
ए, यहाँ माथि चाहिँ तल चाहिँ ए सिलिङ पो ऊ पो रहेछ होइन, ट्रस्ट।
हजुर
यो फलामको रहेछ।
प्लाम हो, सबै प्लाम।
फलाम।
यहाँ भनेको यस्तो छ, यहाँ दाजु भाउजूको रुम यहाँ यसरी जान्छ, पार्टिसन गरेर होइन, यस्तो जान्छ।
हजुर। ए,
अनि यहाँ यसरी यसरी दाजु भाउजूको, यहाँ हाम्रो कान्छी दिदीको रुम, कान्छी दिदीको, यहाँ हाम्रो कान्छी दिदी
कसको भन्नुभयो? ए हजुर हजुर। ए, उहाँको दिदी हुनुहुन्छ।
हो। अनि यहाँ चाहिँ पार्टिसन पनि जान्छ होला।
ए, अनि अब यो कौसी रहने रहेछ होइन?
हजुर,
यो चाहिँ खास सिटिङ रुम हुने रहेछ।
यो माथि त फेरि अझै पनि अब काठ जान्छ, काठ जान्छ,
यो माथि काठ जान्छ? ए
मुनि पनि जान्छ, माथि पनि जान्छ।
हो, निकै राम्रो देखाइदिनु भयो है। कहिलेसम्म बन्ला हौ?
यो अब बढ्नलाई कति जति लाग्छ भने नि, यो बन्नलाई अब हाम्रो चाहिँ काम भनेको अब 2 महिना जति लाग्छ होला सायद।
हजुर हजुर। हजुर हजुर
हामीले यो गर्नलाई, यो सबै तल मिलाउनुलाई, ढलान गर्नलाई 2 महिना जति लाग्छ होला।
हजुर।
अनि त्यसपछि अरू मान्छे काठको मान्छे आउँछ क्या, काठको आउँछ।
ए काठको छुट्टै आउँछ।
अनि यो फ्रेम हाल्नेहरू या सिसा हाल्नेहरू फेरि आउँछ।
ए यो झ्यालमा।
हजुर, यता सबै उनीहरू नै आउँछ। यो दमकवाला साथीहरू चाहिँ अब सकेर जान्छ। अब यो यसको यो लेभल छ नि यहाँको, यसको लेभलमा स्वाट्टै यसलाई उता भत्किया पठाएर स्वाट्टै ऊ हाल्ने क्या, मार्बल हाल्ने।
हजुर हजुर। मार्बल। ए
यो चाहिँ मान्छे।
ए यो चाहिँ माङखिम।
हजुर, अब हामी राई जस्तो हुँदैन।
ए
अब भाउजू आए पनि भाउजूले अब भन्नु मिल्दैन होइन, त्यो अब त्यो भित्र पसेर त्यो उहरू हाम्रो बाबुहरू हुन्छ, अब तिनीहरू छुनु मिल्दैन नि,
हो हो, त्यसको लागि अलग्गै बनाउनु भयो।
अलग्गै त्यो चाहिँ बनाइराखेको। यसलाई बनाएर यसलाई भत्काएर फेरि बनाउँदा त्यही लाग्छ होला। साउनको 15 वा साउन त पुरै सकिन्छ होला जस्तो लागिरहेछ।
सकिन्छ।
यो साथीहरू चाहिँ जानु लाग्छ, अर्को साथीहरू आउनलाई त अब आइहाल्छ।
ए निकै मजाले बनेको छ। खासमा साथीहरू यो माथिको देखिएको चाहिँ पसल भन्ने हो, जहाँ चाहिँ वडा कार्यालयहरू 5-7वटा घरहरू छ, जुन मैले सुरुमा देखाएको भिडियो त्यहाँबाट हो। त्यहाँबाट लगभग 2 मिनटको बाटो, यहाँबाट यस्तो यस्तो भएर आउनुपर्छ, ठ्याक्कसँगले 2 मिनटको बाटो हो। बन्ने काम भइरहेको छ। गाउँलाई पनि एउटा गाउँमा भएको आफ्नो पुर्ख्यौली घरलाई पूर्व मुख्यमन्त्रीज्यूले संरक्षण गरिरहनु भएको छ, बनाइरहनु भएको छ, यो राम्रो कुरा हो।
काका परको सक्यो? ए।
यहाँभित्र चाहिँ 4वटा कोठा बन्ने रहेछ। सायद यहाँनिर टोइलेट बाथरुम बन्छ क्यारे। पाइपको ऊ हेर्दा झ्यालहरू निकै ठुला ठुला छन्, राम्रो छन्, गाडोको साइज पनि निकै राम्रो रहेछ। यो जुन म अहिले उभिएर भिडियो बनाइरहेको देखाइरहेको छु, यो चाहिँ सिटिङ रुम अरे, अनि सायद यता किचनहरू होला, पाहुनाहरू। यो एट्याच रुम रहेछ, एट्याच रुम रहेछ। यहाँभित्रै टोइलेट भएको यहाँनिर बनाइरहेको छ। यो पनि कोठै रहेछ, दुईटा झ्याल रहेछ यहाँनिर भने। वायरिङको काम पनि भइसकेको रहेछ लगभग लगभग। म देखाउँछु है पल्लोपट्टि कस्तो छ त, हेरौँ है त। यहाँ पनि कोठा रहेछ, तर यो चाहिँ सायद किचन हो कि के हो होइन, एट्याच छैन यो चाहिँ। यसले 3वटा भयो। अर्कोपट्टि म लान्छु तपाईँलाई, यसले 4वटा, सायद यो चाहिँ किचन रहेछ यहाँनिर, यो चाहिँ किचन रहेछ होइन। धाराहरू जोडिएको रहेछ, जोड्ने काम भइरहेको रहेछ, भित्तामा प्लास्टर गर्ने काम भइरहेको छ। अब यहाँ माथि पनि सिलिङ हुन्छ होइन, फल सिलिङ, माथि सिलिङ, भुइँमा काठ ओछ्याउने पहिला चाहिँ उ गरिसकेर भन्ने चाहिँ छ, त्यस्तो रहेछ। अब यता यो क्षेत्र कता पर्यो? दक्षिण हो यो? ए होइन, पूर्व। पूर्वपट्टिबाट निस्किने एउटा ढोका छ। यताबाट ढोकाबाट निस्किँदा निस्किँदै दाहिनेतिर एउटा बारदली भनौँ अथवा के भन्ने, यो मुनिबाट बरन्डा जस्तो रहेछ। माथिबाट स्वाट्ट मैले देखाएँ तपाईँलाई, निकै व्यवस्थित छ। यो ढुङ्गा कुदाई, ढुङ्गाको कटिङ हेर्दैखेरि तपाईँले देखिसक्नु भएको छ। अहिले चाहिँ खास चौकास हाल्ने काम भइरहेको रहेछ। घर त्यहाँ बनिरहेको छ। यो जुन अहिले यो अलिक माटो देखिरहनु भएको छ, यो ठाउँमा चाहिँ यो संरचनालाई, यो घर छ जुन, यसलाई पनि हटाएर मार्बल ओछ्याउने भन्ने रहेछ उहाँको योजना। त्यही अनुसार कामदार दाईहरू लागिराख्नु भएको रहेछ। अघि उहाँले भनेअनुसार यो चाहिँ माङखिम हाम्रो राईहरूको खास गरी चुला भन्छ, पित्र राख्नको लागि छुट्टै बनाउनु भएको रहेछ। खास उहाँ काम गर्ने दाईको अनुसार भाउजू चाहिँ इन्टरकास्ट भएको हिसाबले पनि अलिक अलग्गै गर्नुपर्ने भएकोले यहाँनिर बनाउनु भएको हो दाईले भनेर भन्नुभयो होइन। भित्र पनि हेर्नु है, खानाहरू लिएर राखिराख्नु भएको रहेछ।
चाहिँ पूर्वतर्फबाट, पूर्वी दिशाबाट देखिने घरको स्वरूप हो। यहाँ टोयलेटको सेफ्टी ट्याङ्की रहेछ। वरिपरिको वातावरण पनि म तपाईँलाई देखाउँछु है।
पहिलाको घर चाहिँ ढुङ्गा र माटाको थियो, छानो चाहिँ च्यादरकै थियो, अलिक सानो सानो थियो योभन्दा। अब मन्त्री जन्मेको घर राम्रै थियो, अब राम्रै तरिकाले नै बनाउनु भएको थियो। अब झ्याल ढोका पनि बुटैसरी लाउनु भएको थियो। अनि त्यो घर चाहिँ अब बुढोपाको भयो भनेर अनि त्यहाँदेखि अब मन्त्रीज्यूले अर्को बनाउनु थाल्नुभएको यही घर एउटा सिसियाको झ्यालहरू राख्नुभयो, गर्नुभयो, अब राखियो, अब उहाँले राख्नुभयो।
हजुर,
अनि नयाँ अब यो ढुङ्गा कटाइ चाहिँ अब नयाँ स्थापना हो हाम्रो भोजपुर जिल्लामा। अब यस्तो कुनै ठाउँमा यसरी इँटा जस्तो काटेर लाउनु भएको थिएन, पहिलो पटक यो पहिलो नयाँ डिजाइनको घर बनाउनु भयो उहाँले। अब ढुङ्गा काट्ने अब लाग्यो होला 3-4 लाखको चक्कै मात्रै।
चक्कै मात्रै। यतिको घर बनाउनु कति जति खर्च लाग्ने रहेछ त यसो गर्दा?
खै त्यो त अनुमान भएन, अब धेरै नै लाग्छ।
धेरै छ है।
अब यसको सामानै जुटाउँदा अब धेरै लाग्ने भयो। अब जम्मै अब खर्चालु खर्चालु मात्रै, अब रड भयो, फलाम भयो, अब सिमेन्ट भयो, अब यो ढुङ्गा कटाइको चक्कै मात्रै, अब घोट्ने चक्का फाल्टै, अब काट्ने चक्का फाल्टै, अब गर्दाखेरि निकै खर्चालु नै घर चाहिँ यो। अब हाम्रो मन्त्रीज्यूले अब उहाँको जन्मथलोमा राम्रो स्थापना गर्नुभयो।
यो पूर्व दिशाबाट देखिने मुख्यमन्त्रीज्यूको घर हो। यसरी बनाइराखिएको छ। छानाको लगभग लगभग काम भएछ, माथि छोप्न बाँकी रहेछ, टिनले अल्काइराखिएको छ। तपाईहरुलाई मैले अहिलेसम्म पूर्व मुख्यमन्त्री शेरधन राईले आफ्नो गाउँमा पुरानो घरलाई हटाएर नयाँ व्यवस्थित घर बनाउँदै हुनुहुन्छ, यो घरको बारेमा भिडियो प्रस्तुत गरेँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र अब भने म आजको लागि छुटिन्छु, अर्को भिडियोमा भेटौँला है त।